चन्द्रेले मुनालाई आँखा चिम्म गर्न लगाउँछन्, त्यसपछि हात थाप भन्छन्। मुना पनि त्यसरी नै हात थापेर उभिएकी थिइन्। त्यसपछि त साडी, चुरा, पोते, सिन्दुर सबै मुनाको हातमा राखिदिन्छन् र आँखा खोल भनेर लगाउँछन्। त्यसपछि त बिचरी मुना एकदमै भावुक हुन्छन्। अनि चन्द्रले चाहिँ घरमा राखौँ भने दाइले किचकिच गर्छन्, त्यही भएर यतै लिएर आएको भन्छन् र अबदेखि मुना तिमीले यो सेतो कपडा लगाउनु पर्दैन, तिम्रो लागि भनेर मैले यो रातो साडी अनि चुरा पोते सिन्दुरहरू सबै लिएर आएको छु भन्छन्। अनि त्यसपछि त जबसम्म हाम्रो बिहे हुँदैन तबसम्म तिमीले यो सबै लगेर राख है भनेका थिए। अनि मुनाले भने म जस्तो विधुवैलाई तपाईँले सिन्दुरै नहालिकन तपाईँले दिएको यो सिन्दुर पोतेहरू कसरी राख्न सक्छु र भन्छन्। त्यसपछि त चन्द्रले अब छिटोभन्दा छिटो मैले घर बनाउँछु अनि त्यो घरमा तिमीलाई यही साडी सिन्दुर पोतेर चुरा लगाएर भित्र्याउँछु भन्छन् र जसरी भए पनि तिमी नै राख भनेर अराउँछन्। मुनाले पनि हुन्छ भनेर त्यो लिएर घरतिर जाँदै थिइन्। बाटोमा त किस्ने र दधिरामले मुनाको बाटो छेक्छन्। अनि किस्ने त रिसाउँदै तेरो र त्यो चन्द्रेको चर्तीकला चलेकै छ होइन, कहिलेसम्म चल्ने हो भन्छन्। होइन, चन्द्रेले साइलीसँग बिहे गर्दाखेरि अनि साइली र चन्द्रे एक हुँदा पनि यो किस्नेलाई नै रिस उठिरहेको थियो। तर अहिले चन्द्रे र मुना एक हुन लाग्दा पनि किन यसलाई भने यति विधि रिस उठेको छ, आखिर के चाहिँ त्यति विधि दुश्मनी छ यो किस्नेको चन्द्रेसँग? अनि फेरि दधिरामले चाहिँ मुनाको हातमा भएको के हो भनेर मागेको थियो। अनि मुना पछि पछि जाँदाखेरि दधिराम त झन् अघि अघि गएर मुनाको हातमा भएको त्यो सबै सामानहरू खोसेर ल्याउँछ। त्यसपछि त ए भनेपछि अब चन्द्रेले तँलाई सिन्दुर हाल्दिन लाग्यो भन्दै ठिकै छ चन्द्रेले सिन्दुर हालिदिन्छ, म तँलाई पोते लगाइदिन्छु भनेर हातमा रातो पोते लिएर अघि अघि बढ्छन्। बिचरी मुना चाहिँ डराउँदै पछि पछि सरिरहेकी थिइन्। ठ्याक्कै पछाडिबाट त चन्द्रे रिसले चुर भएर हँसिया बोकेर आएका हुँदा रहेछन्। अनि त्यो देखेर दधिराम डराएर फेरि पछाडि सर्न थाल्छ। चन्द्रे अघि बढ्दै थियो, दधिराम पछि सर्दै थियो। यतिकैमा बिचमा किस्ने आइपुग्छ। किस्नेलाई देखेपछि भने चन्द्रे केही बोल्न सक्दैनन् अनि टाउको निहुर्याएर बस्छन्। त्यसपछि त दधिराम एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढौँ। अब भनेपछि चन्द्रेको र मुनेको बिहे हुँदैछ होइन। ल चन्द्रे अनि मुना ल बिहे गरायो बिहे भन्दै त्यो पोते त छिनाली दिएर त्यो छिनेको पोते मुनाको मुखमा पर्ने गरी फालिदिन्छ। अनि त्यसपछि त चुरा, ल चुरा पनि लगाइदिए, चन्द्रेको र मुनाको बिहे हुनै पर्छ भन्दै त्यो चुरा पनि फालिदिन्छ, सिन्दुर पनि फालिदिन्छ। त्यसपछि त सबै थोक फालिसकेपछि अब यो साडीको के काम भनेर त्यो साडी पनि फालिदिन्छ। यो सबै कुराहरू भइसकेपछि मुना भने साह्रै रुन्छिन्। चन्द्रसँग बिहे गरेर आफ्नो सुन्दर जीवन बनाउने सपना देखेकी थिइन्। त्यो सपना पनि यो किस्ने र दधिरामले भने पुरा हुन देलान् जस्तो लागेको छैन है। सबै थोक भइसकेपछि त्यो चुडिएको पोते, सिन्दुर अनि ती फुटेका चुराहरू उठाएर मुना त बेसरी रुन्छिन्। अनि चन्द्रलाई मलाई यही सिन्दुर अहिले भर्खरै लगाइदिनु भन्छिन्। चन्द्रले भने यत्तिकै बिहे कहाँ हुन्छ र भगवान साँची राखेर बिहे गर्नुपर्छ भनेका थिए। मुनाले त झन् कर गरेर कसले देखेको छ र भगवानलाई, कसले मानेर मानिने हो र भगवान, जसलाई मान्यो त्यही भगवान हुने हो भन्दै मुना त झन् जिद गर्दै मलाई अहिले भर्खरै यही सिन्दुर लगाइदिनुहोस् भन्दै ल मैले यही ढुङ्गालाई भगवान मान्छु भनेर एउटा ढुङ्गा उठाएर त्यहाँ राख्छिन् र सिन्दुर सिन्दुर पाँच सात लगाइदिन्छन्। जबरजस्ती गरिसकेपछि चन्द्रले पनि त्यो सिन्दुर चुट्कीमा लिएर मुनाको सिउँदो भरिदिन लागेका थिए। मुनाको आमा त एकछिन भन्दै आएर रिसाउँछिन् अनि मुनाको कपाल समातेर लतार्दै घर लिएर जान्छन्। चन्द्र निराश भएर हेरिरहेका थिए। अनि आमाले त भित्र लगेर मुनालाई भित्र धकलिदिँदै अब तेरो यही पारा हो भने फेरि म पहिलाकै रूपमा फर्किन नपरोस् नि भनेर बेसरी रिसाउँछिन्। अनि बालाई सन्देशलाई पनि यसलाई कसैले पनि ढोका खोलिदिने होइन भनेर रिसाएर जान्छन्। बा चाहिँ भित्र मुना भएको ठाउँमा गएर किन तेरी आमाले यस्तो गरेको के भयो भनेर सोद्धाखेरि मुनाले सबै कुराहरू भन्छन्। त्यसपछि बाले त्यो दधिराम र किस्नेको कुरा नउठाइकन तैँले त्यो ढुङ्गालाई त्यसरी देउता मानेर सिन्दुर हाल्दै भन्न हुँदैन थियो। सबै कुराहरूको एउटा चालचलन हुन्छ। बिहे गर्नको लागि देउता साँची राखेर अग्नि साँची राखेर सारा समाजको अगाडि बिहे गर्नुपर्छ, त्यत्तिकै बिहे हुँदैन, त्यो नै तेरो गल्ती भयो भनेर बेसरी सम्झाउँछन्। अनि त्यसपछि त मुनाले म के गरौँ त भनेर रोएकी थिइन्। अनि बाले त सबैभन्दा पहिला तैँले यो सेतो कपडा फाल्नुपर्छ भन्छन्। तर मुनाले भने मान्दिनन्। यत्रो समयसम्म त मैले सेतो कपडा लगाएँ, जबसम्म मलाई भिनाजुले सिन्दुर हालिदिनुहुन्न र मैले रातो पहिरन लगाउन पाउँदिनँ तबसम्म मैले यो फाल्दिनँ भन्छन्। त्यसपछि त बाले भने मुनालाई कस्तो भाग्य लिएर आएकी रहेछस्, तँलाई त तेरै भाग्यले रुवाउने भयो भन्छन्।
यता फेरि चन्द्रेका बाले चिया खानु मन गरेका हुन्छन्। अनि आमा चाहिँ चिया पकाउन जानलाई यसो उठ्न लागेकी थिइन्। कान्छी आएपछि ए कान्छी तिमी आइछौ, बालाई चियाको तलतल लाग्यो अरे, अलिकति चिया पकाइदेऊ त भन्छन्। कान्छी भने आँखा मर्काउँदै भित्र गएकी थिइन्। थनथनाउँदै बाहिर निस्केर आफूलाई कामको कति चटारो छ, घरमा बसी बसी यिनीहरूलाई चिया खानुपर्ने भनेर वचन लगाएर जान्छन्। यसरी बुहारीले वचन लगाएको सुन्दाखेरि त बिचरा त्यो बुढाबुढीको मन साह्रै दुख्छ। त्यसपछि एकदमै निराश हुन्छन्। चन्द्रेका बा चाहिँ आफै चिया पकाउन भनेर जान लागेका थिए। आमाले कराएर अर्काको भान्सामा जाने होइन, अहिले फेरि के के चलाइदिए भनेर नभए नभएको कुरा सुन्नुपर्छ भनेर शिवको भान्सामा चिया पकाउन भनेर गएकी थिइन्। अनि यता बा भने आफैले बनाएको घर, आफैले बनाएको भान्सो पनि अब अर्काको अधिकार हुने भयो, मन लागेको बेलामा जान नपाइने भयो भन्छन्। अनि आमा चाहिँ बट्टा बोकेर आउँछिन् र के गर्नु त, आफ्नो बल बैंस पाखुरा भइन्जेल मात्रै सबै थोक रहेछ। छोराछोरीलाई हुर्काई बढाइ गऱ्यौँ, छोराछोरीकै इच्छामा हामी पनि रमायौँ, छोराछोरीकै खुसीमा खुसी भयौँ, उनीहरूले प्रगति गरे हामी त्यसैमा रमायौँ। तर अहिले भने हामीलाई उनीहरूले पाल्ने दिन छोटिँदैछ भनेर छोराहरू रमाएका छन्। सारा समाजको अगाडि त हामी निडर भएर उभिन सक्छौँ, तर डराउनु परेको छ त आफ्नै बुहारीहरूसँग भन्दै त्यही बट्टामा भएको चिनी खनाएर लैजान लागेकी थिइन्। यत्तिकैमा तुलसा आएर चन्द्रबाबुको त्यो चिनी नलैजानुहोस् त, अहिले फेरि तपाईँको छोराले थाहा पाउनु भयो भने मार्नुहुन्छ भन्छन्। अनि त्यसपछि त आमा पनि दङ्ग पर्दै तिमीले भनेको कि शिवले भनेर सोधेकी थिइन्। मलाई त के छ र, मैले त सधैँभरि चन्द्रबाबुलाई नै सपोर्ट गरेको छु, तर आजभोलि तपाईँको ठुलो छोरालाई के भएको छ कुनी, चन्द्रबाबुको कुरा गर्नै रुचाउनुहुन्न भन्छन्। त्यसपछि त आमाले एउटै कोखबाट जन्मिएका एउटै लाम्टो चुसेकाहरूमा पनि किन यति धेरै रिसिबी भनेकी थिइन्। तुलसाले त मैले तपाईँलाई पहिला पनि भनेको आमा, गाउँ समाजका मान्छेहरूले त एक दुई दिन कुरा काट्छन् बिर्सिन्छन्, तर यहाँ आफ्नैको प्रगति देखेर जल्ने भनेको एउटै घरका मात्रै हुन्। दाजुभाइ दाजुभाइमा यस्तो रिस भइ नै रहन्छ। हाम्रो घर त के छ र, अब एउटै घरमा बसे पनि यतिकोसम्म भएको छ, तर मान्छेहरूको घरमा त तिनवटा छोरा तिनतिर हुन्छन्, उनीहरूको भेट हुने भनेको दसैँमा हो। दसैँमा पनि उनीहरू चाँडै आउँदैनन्, टिकाको दिन टिका लगाउन मात्रै आउँछन्, अनि टिका लगाएर पनि हिँड्नै तर्खर हुन्छ। छोराछोरीहरूले हजुरबा हजुरआमासँग बस्ने मन गर्दा पनि उनीहरूलाई वास्तै हुँदैन। त्यसै गरी भेट हुनको लागि अर्को दसैँ कुर्नुपर्छ। त्यही पनि बा आमा भए भने, बा आमा बिते भने त त्यो बुढो घरमा पनि दसैँ कहिल्यै मानिँदैन। मलाई पनि हाम्रो बुढो घरको हालत यस्तै हुन्छ होला जस्तो लाग्छ भन्छन्। यसरी बुहारीको कुरा सुन्दाखेरि त चन्द्रका बा आमा साह्रै निराश हुन्छन्। हुन पनि त अब बा आमाले छोराछोरी हुर्काई बढाइ गर्ने अनि छोराछोरी कमाउने रमाउने भएपछि चाहिँ अन्त अन्त जान्छन्। बिचरा बा आमा भने गाउँको गाउँमै हुन्छन्। बल्ल बल्ल आएको वर्ष दिनको चाडमा पनि बा आमासँग हाँसी खुसी बसेर होइन, टिका लगाउन मान्छेले केही भन्छन् कि भनेर अरूलाई देखाउनको लागि टिका लगाउन आइदिएको जस्तो गर्छन्। के छोराछोरीहरूले गर्ने कर्तव्य यही नै हो त? बाउआमाले मात्रै छोराछोरीहरू हुर्काउनको लागि आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हो त? यता फेरि शिवले तुलसालाई फलफुल खाऊ भनेर दिएका हुन्छन्। अनि तुलसाले अघि नै दिनुपर्छ नि, खाना खाइसकेपछि कसरी खानु भन्दाखेरि त शिवले कसरी दिनु तिमीलाई अघि नै, त्यहाँ घरमा त्यति धेरैजना मान्छे थिए भन्छन्। अनि त्यसपछि त आमाले कान्छा कान्छी आफ्नै तालमा छन्, चन्द्रे बाबु पनि आफ्नो घर बनाउने काममा व्यस्त हुनुहुन्छ, त्यहाँ भएको बाआमा त हो नि, बाआमालाई पनि धेरै देखेर हुन्छ भनेकी थिइन्। शिव त रिसाएर मैले मेरो बाआमालाई माया गर्दिनँ र झन् उसको यस्तो अवस्था छ भनेर फलफुल काटी काटी लुकाई लुकाई दिँदाखेरि त यस्तो भन्ने भनेर नखाए नखाऊ भनेर रिसाउँछन्। अनि त्यसपछि तुलसाले चाहिँ त्यस्तो भन्न खोजेको होइन नि त, अब बुढा हुनुभएको बाआमा हुनुहुन्छ, अब उहाँहरूकै अगाडि फलफुल काटेर दिए पनि हामी त खाँदैनौँ, ल तिमीहरू नै खाओ भन्नुहुन्छ। अनि त्यसपछि बाआमालाई पनि धेरै देखेर यसरी बाआमासँग लुकाउनु त भएन नि भनेको हो भन्दै फकाउँछिन्। अनि शिवले पनि मलाई त केही गरे पनि सुख छैन, अब यो बेलामा तिम्रो ख्याल वास्ता नराखौँ भनौँ भने पनि पछि गएर मैले नै वचन सुन्नुपर्छ, अनि राखौँ भने पनि मलाई यस्तो भन्ने भन्छन्। अनि त्यसपछि तुलसाले चाहिँ अरू छोरा मान्छेलाई त यस्तो हुँदैन के, तपाईँलाई मात्रै हो, केही बोल्नै हुँदैन, तपाईँ त एकदमै रिसाउनुहुन्छ भनेकी थिइन्। अनि शिवले त फेरि तुलसालाई शङ्का गर्न थालिहाल्छन्, को छोरा मान्छे हँ, तिमी कोसँग नजिक भएकी छौ भन्छन्। अनि तुलसा भने तपाईँले भने घरिघरि मलाई यस्तै गर्नुहुन्छ के, खालि शङ्का गर्नुहुन्छ, खै तपाईँसँग बोल्नु परेको छैन, म सुत्छु भनेकी थिइन्। अनि फेरि शिवले मैले गल्ती गरेछु कि भन्ने जस्तो लागेर होला तुलसालाई फकाउन थाल्छन्। अनि धेरै बेरसम्म तुलसालाई फकाइसकेपछि अनि तुलसाले भने तपाईँले त मलाई कमसेकम यतिको स्याहार सुसार गर्नुभएको छ, कतिपय महिलाहरूले त आफ्नो श्रीमानको माया पाउन त परै जाओस् दिनदिनै गाली कुटाइहरू मात्रै खान्छन् भनेर कुरा गर्छिन्। अनि शिव पनि मक्ख परेका हुन्छन्। त्यही बेलामा तुलसाले सबै कुरा त ठिकै छ, तर मलाई तपाईँको एउटा कुरा चित्त बुझेको छैन भन्दै चन्द्रे र मुनाको कुरा निकालेकी थिइन्। शिवले भने यो कुरा मेरो अगाडि गर्दै नगर भनेर लाउँछन्। आफ्नै दाजुभाइ भएर पनि किन होला शिवले यति धेरै अड्डी गरेका? बिचरा चन्द्रले अब मुनासँग नयाँ जिन्दगी सुरुवात गर्छु, म हाँसी खुसी बस्छु भनेका छन्। एक त शिवले मुनालाई विधुवै भनेर पहिल्यैदेखि रुचाउँथेनन्, झन् त्यही माथि अहिले मुनालाई क्यान्सर भएको कुरा सुनिसकेपछि त मुना र चन्द्रेको नाम लिन पनि मानिरहेका छैनन्। ल मुनाको त कुरै नगरौँ, आफ्नै भाइलाई पनि शिवले देखिसकेका छैनन्। के दाजुभाइ बीच यस्तै हो त? दाइलाई पर्दा भाइ अनि भाइलाई पर्दा दाइ काम लाग्ने होइन र? आफ्नो दाजुभाइको कुरा बुझ्नुपर्छ अनि शिवले पनि चन्द्रेलाई सपोर्ट गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? यता फेरि भोलिपल्ट बिहान चन्द्रे आफ्नै घर बनाउने काममा व्यस्त थिए। आमा खाजा लिएर आउँछिन् अनि चन्द्रे भनेर बोलाउँछन्। यसरी आफ्नी आमालाई आफूले घर बनाएको ठाउँमा देख्दाखेरि त बिचरा चन्द्रे साह्रै खुसी हुन्छन् र मैले सोचेको थिइनँ तपाईँ आउनुहुन्छ भनेर, तपाईँ मेरो झुपडीमा टेकिदिन आउनुभयो आमा, म धन्य भएँ। ठुलो घर त मैले बनाउन सकिनँ तर जस्तो सके त्यस्तै बनाएँ भनेर चन्द्रे त एकदमै निराश हुन्छन्, पिलपिल पिलपिल रुन थाल्छन्। अनि त्यहाँ काम गर्दै गरेका ती माइलाबालाई तपाईँ एकैछिन त्यहाँबाट जानुहोस् न भनेर अराउँछन्। माइलाबा गइसकेपछि आमालाई मेरो दैलामा टेक्दिन आउनुहोस् भन्दै बिन्ती गर्छन्। आमा आएर चन्द्रको दैलामा टेकेकी थिइन्। आमाले टेकेको दैलोको टिको लगाएर मलाई आशीर्वाद दिनुहोस् आमा, मैले जस्तो सके त्यस्तै घर बनाएँ, तपाईँ यो घरमा आइदिनु भयो, म धन्य भएँ भनेका थिए। आमाले मेरो आशीर्वाद त तँसँग सधैँभरिको लागि छ, तैँले आमा आउँदिनस् कि भन्ने सोचिस्, तर म यहाँ किन आएको भन्ने कुरा तँलाई अहिलेसम्म थाहा छैन भन्छन् र आफ्ना कुराहरू सुनाउँछिन्। बिचरी आमालाई तिनटा छोरा तिनतिर हुने भए भनेर साह्रै पिर परेको छ। आमाले कहीँ न कहीँ चन्द्रलाई अलिकति बढी माया गरेको त हामीले देखिरहेका नै थियौँ। अब त्यसरी आफ्नो काखमै बसिरहेको छोरो अलग्गिएर बारीको छेउमा घर बनाउन लाग्दाखेरि कुन चाहिँ आमाको मन दुख्दैन र? आमा भने चन्द्रलाई केही कुरा भनिरहेकी छिन् अनि चन्द्रे पनि एकदमै डराएको निराश भएको जस्तो गरेका छन्। आखिर आमाले त्यस्तो के भनिनु होला त चन्द्रलाई? चन्द्रे यति विधि डराएका छन्। के अब चन्द्रेको खुसीको लागि भनेर आमाले मुनालाई त्यही घरमा भित्र्याउन देलिन् त? अनि फेरि शिव त भाइको कुरा गर्नै रुचाएका छैनन् त। अब जसरी भए पनि बा आमाले शिवलाई कन्भिन्स गराउनु पर्छ र मुना र चन्द्रेको सम्बन्धलाई स्वीकार्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।